नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई एउटा नयाँ खुसीको खबर थाहा छ? यो 2021 मा अब चाहिँ तपाईले नेपालीमा बोलेर अंग्रेजीमा कुराकानी अथवा अंग्रेजीमा च्याट गर्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले के तपाईलाई पनि इंग्लिश ल्याङ्ग्वेज एकदमै गाह्रो लाग्ने गर्छ? यदि तपाईलाई पनि अंग्रेजी अथवा इंग्लिश त्यति राम्रोसँग लेख्न अथवा बोल्न आउँदैन भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई जसलाई अंग्रेजी त्यति राम्रोसँग लेख्न अथवा बोल्न आउँदैन उहाँहरू सम्पूर्णले एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु अंग्रेजी नजान्नेहरुको लागि यो 2021 मा हिजो मात्रै आएको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य ट्रिकको बारेमा, जसको माध्यमबाट अब चाहिँ तपाईले नेपालीमा बोलेर अरूसँग अंग्रेजीमा कुराकानी गर्न सक्नुहुन्छ। भन्नाले यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा चाहिँ अब चाहिँ तपाईले नेपालीमा बोलेर फेसबुक, इमो, मेसेन्जरमा आफ्नो साथीभाइसँग अंग्रेजीमा च्याट गर्न सक्नुहुन्छ। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाईले नेपालीमा बोलेर अंग्रेजीमा अथवा इंग्लिशमा म्यासेज टाइप गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि नेपालीमा बोलेर कसरी अरूसँग अंग्रेजीमा कुराकानी अथवा म्यासेज टाइप गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ SPEAK space CHAT र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, नेपालीमा बोलेर अरूसँग अंग्रेजीमा कुराकानी अथवा च्याट गर्ने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईहरुले यहाँनिर केही प्रोसेसरलाई फलो गर्नुपर्ने हुन्छ, तब मात्रै तपाईले चाहिँ नेपालीमा बोलेर अरूसँग अंग्रेजीमा च्याट गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ यता साइडमा एउटा सर्च बक्स आइकन रहेको छ, तपाईले चाहिँ यो सर्च आइकनमा टच गरेर यहाँनिर डिफल्ट किबोर्ड लेखेर सर्च गर्नु ल। म चाहिँ यहाँनिर डिफल्ट किबोर्ड लेखेर सर्च गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा डिफल्ट किबोर्डको सेटिङ देखाइनेछ, तपाईले चाहिँ यो डिफल्ट किबोर्डको सेटिङमाथि टच गर्नु ल। म चाहिँ यहाँनिर यो डिफल्ट किबोर्डको सेटिङमाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो डिफल्ट किबोर्ड सेटिङमाथि फेरि एकचोटि टच गर्नुहोस्। म चाहिँ यहाँनिर फेरि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ डिफल्ट किबोर्ड रहेको छ, तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नु होला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो खालको पपअप म्यासेज ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ जीबोर्ड भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर जीबोर्ड सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर जीबोर्ड सेलेक्ट गर्छु, सेलेक्ट गरेँ र अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर तलपट्टि यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ जीबोर्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज भनेर लेखेको छ, तपाईले चाहिँ यो ल्याङ्ग्वेजमा एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ एड किबोर्ड भनेर एउटा बटन रहेको छ, तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर विभिन्न देशको ल्याङ्ग्वेजहरू देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ यता तलपट्टि स्क्रोल गर्दै आउनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपाली नेपाल भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर नेपाली नेपाल सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर नेपाली नेपाल सेलेक्ट गर्छु, सेलेक्ट गरेँ र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एबिसी नेपाली भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर एकचोटि टच गरेर यसलाई टिक लगाउनु होला र त्यसपछि अब चाहिँ तपाईले फेरि यता साइडमा स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ट्रेडिसनल भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर यसलाई पनि सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर यसलाई सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो डनको बटनमा टच गरेर यहाँनिर यो सेटिङलाई एक्टिभेट गर्नु होला। म चाहिँ यहाँनिर यो सेटिङलाई एक्टिभेट गर्छु र यति गरिसकेपछि अब यो सेटिङ चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकदमै ध्यान दिएर हेर्नु होला कि कसरी चाहिँ तपाईले नेपालीमा बोलेर अंग्रेजीमा च्याट गर्न सक्नुहुन्छ भन्ने कुरा। त्यसको लागि म चाहिँ तपाईलाई यहाँनिर उदाहरण देखाएर बुझाउन चाहन्छु। जस्तै म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि मेरो मोबाइलमा रहेको यो इमो एकाउन्टलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्छु। तपाईले चाहिँ यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले फेसबुक, इमो, मेसेन्जर लगायत कुनै पनि एउटा एपलाई टच गरेर ओपन गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले जोसँग पनि नेपालीमा बोलेर च्याट गर्न खोज्नु भएको छ तपाईले चाहिँ त्यो व्यक्तिको नाममाथि टच गर्नु होला। जस्तै म चाहिँ यहाँनिर यो रवि भन्ने व्यक्तिको नाममाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो खालको किबोर्ड ओपन हुनेछ अथवा यो जिबोर्ड यहाँनिर ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ यहाँनिर आफ्नो मोबाइलको यता तलपट्टि किबोर्डमा एकदमै ध्यान दिएर हेर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा पृथ्वीको जस्तो आइकन रहेको छ। तपाईले चाहिँ यो पृथ्वीको आइकनमा आफ्नो औँला राखेर एकैछिनसम्म होल्ड गर्नु होला। म चाहिँ यहाँनिर यो पृथ्वीको आइकनमा मेरो औँला राखेर एकैछिनसम्म होल्ड गर्छु। होल्ड गरेँ र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो खालको पपअप इन्टरफेस ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ यहाँनिर एबिसी नेपाली अथवा ट्रेडिसनल नेपाली सिलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर ट्रेडिसनल नेपाली सिलेक्ट गर्छु। सिलेक्ट गरेँ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर आफ्नो मोबाइलको यता माथिपट्टि साइडमा देख्न सक्नुहुन्छ एउटा माइकको आइकन रहेको छ। तपाईले चाहिँ यो माइकको आइकनमा टच गरेर यहाँनिर नेपालीमा मेसेज टाइप गर्नु होला अथवा नेपालीमा मेसेज बोल्नु होला। यसको अर्थ के हो भन्दाखेरि तपाईले आफ्नो साथीभाइलाई जुन कुनै पनि मेसेज पठाउन खोज्नु भएको छ तपाईले चाहिँ त्यो मेसेजलाई यहाँनिर नेपालीमा बोल्नु होला। जस्तै म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर नेपालीमा केही शब्दहरू बोल्छु। त्यो शब्द के रहेको छ भन्दाखेरि अहिले तिमी के गर्दैछौ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले भर्खरै नेपालीमा बोलेको त्यो मेसेज चाहिँ यहाँनिर नेपालीमा टाइप भएको देखाउनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खरै नेपालीमा बोलेको थिएँ, अहिले तिमीले के गर्दैछौ भनेर त्यो मेसेज चाहिँ यहाँनिर नेपालीमा टाइप भइसकेको छ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ यहाँनिर यो मेसेजमाथि आफ्नो औँला राखेर यो मेसेजलाई यहाँनिर सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर यो मेसेजलाई यसरी सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो कटको बटनमा टच गरेर यहाँनिर यो मेसेजलाई कट अथवा कपी गर्नु होला। म चाहिँ यहाँनिर यसलाई कट गर्छु। कट गरेँ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यो किबोर्डको यहाँनिर माथिपट्टि उतापट्टि फर्केको एउटा एरो रहेको छ। तपाईले चाहिँ यो एरोमा एकचोटि टच गर्नु होला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यता साइडमा देख्न सक्नुहुन्छ तीनवटा डट रहेको छ। तपाईले चाहिँ यी तीनवटा डटमा एकचोटि टच गर्नु होला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो खालको पपअप इन्टरफेस ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि फिफ्थ अप्सनमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि अनुवाद गर्नुहोस् भनेर लेखेको छ। तपाईले यहाँनिर एकचोटि टच गर्नु होला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा यस्तो खालको बक्स ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर फर्स्टमा चाहिँ नेपाली सिलेक्ट गर्नु होला र त्यसपछि तपाईले चाहिँ यता उतापट्टि चाहिँ यहाँनिर इङ्ग्लिस सिलेक्ट गर्नु होला। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले नेपाली इङ्ग्लिस सिलेक्ट गर्छु, तपाईले पनि यस्तै गरेर नेपाली इङ्ग्लिस सिलेक्ट गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ यहाँनिर यो बक्समा आफ्नो औँला राखेर होल्ड गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले अहिले भर्खरै कपी गरेको त्यो मेसेजलाई यहाँनिर पेस्ट गर्नु होला। म चाहिँ यहाँनिर अहिले भर्खरै कपी गरेको त्यो मेसेजलाई यहाँनिर पेस्ट गर्छु। पेस्ट गरेँ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले अहिले भर्खरै नेपालीमा बोलेको त्यो मेसेज चाहिँ यहाँनिर इङ्ग्लिसमा कन्भर्ट भइसकेको छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले अहिले भर्खरै नेपालीमा के बोलेको थिएँ भन्दाखेरि अहिले तिमीले के गर्दैछौ भनेर मैले यहाँनिर यो मेसेज अहिले भर्खरै बोलेर टाइप गरेको थिएँ र त्यो मेसेजलाई मैले यहाँनिर यो बक्समा पेस्ट गरेँ र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ मैले अहिले भर्खरै नेपालीमा बोलेको त्यो मेसेज चाहिँ यहाँनिर इङ्ग्लिसमा कन्भर्ट भइसकेको छ। र त्यो इङ्ग्लिसमा के कन्भर्ट भएको छ भन्दाखेरि what are you doing now भनेर यहाँनिर त्यो नेपाली मेसेज इङ्ग्लिसमा कन्भर्ट भइसकेको छ। अब चाहिँ तपाईले यस्तै गरेर नेपालीमा बोलेर अरू शब्दहरूलाई पनि अङ्ग्रेजीमा कन्भर्ट गर्न सक्नुहुन्छ अथवा अरूसँग पनि अङ्ग्रेजीमा यसरी नै एकदमै सजिलैसँग च्याट गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भेटौँला।